राज्य व्यवस्था समितिको बैठकमा प्रधानमन्त्री बालेन शाह लगातार अनुपस्थित, काङ्ग्रेस देखियो असन्तुष्ट। ममाथिको आरोप प्रमाणित भए राजनीतिबाट बिदा लिने राज्यसभाका सांसद जगदीश खरेलको भनाई। हर्क साम्पाङको प्रश्न, लिपुलेखमा भारतले नाका खोल्दा सरकार किन चुप छ भन्दै गरे सरकारको कटाक्ष। सदनमा नेकपाको प्रश्न, सरकारलाई सुकुम्बासीको आत्महत्या दुर्साहनको मुद्दा लाग्ने कि नलाग्ने भन्दै बालेन सरकारमाथि उठाए प्रश्न। पूर्णबहादुर र शेखर कोइरालालाई फकाउने गगन थापाका दुई प्रस्तावहरू। अध्यादेश र संसद नियमावलीबारे नेकपाले विरोध जनाउने संसदमा गर्दैछ तयारी। लघुवित्तको ऋण नतिर्ने अभियान चलाउनेलाई कारवाही गर्ने सर्वोच्चले गर्यो परमादेश जारी। प्रतिनिधि सभाको बैठक विपक्षी दलका सांसदद्वारा उठेर गरियो विरोध। अध्यादेशको दफा दफाको जवाब खोज्नेछौँ, सरकारलाई हाई सन्चो मानेर बस्न नदिने काङ्ग्रेसका नेता निष्कल राईको भनाई। सुन्दर बनाउने नाममा सरकारले डोजर चलायो, नागरिकको भरोसा भत्कायो भन्दै निष्कल राईले गरे सरकारको आलोचना। काङ्ग्रेसको प्रश्न, सरकारले किन संसदलाई छलेर अध्यादेशको बाटो रोज्यो त भन्दै सरकारको गरियो कडा विरोध। राज्यसभामा पार्टी हित विपरीत कार्य गरेका 15 जनाको सदस्यता खारेज गर्ने राज्यसभाको तयारी। काठमाडौँबाट धनगढी जाँदै गरेको बस बर्दियामा दुर्घटना, 9 जना घाइते, 4 जनाको अवस्था गम्भीर। धमाधम लाइसेन्स छपाई जारी, 12 लाख थान छापेर विभागमा हस्तान्तरण गर्ने तयारी। सुकुम्बासी परिवारका विद्यार्थीलाई संस्कृत शिक्षाको लागि भर्ना हुन सरकारले गर्दैछ आग्रह। प्रतिनिधि सभाको बर्की अधिवेशन सुरु, संस्कृतिका सांसदद्वारा उठेर गरे सरकारको विरोध। सभामुखले बस्न आग्रह गरे पनि हर्क साम्पाङले अटेर गरेपछि संसदमा देखियो यस्तो दृश्य। केपी ओलीलाई विद्याको सुझाव, कार्यकर्तामा निराशा बढ्दै गएको छ, अलमलमा धेरै नबस्नु, अध्यक्षबाट राजीनामा दिन गरिन् सुझाव। स्वास्थ्य बिमालाई व्यवस्थित बनाउने सरकारको तयारीमा रहेको स्वास्थ्य मन्त्रीको दावी। गभर्नरले अर्थ मन्त्री समक्ष पेश गरी आर्थिक वर्ष 2083-84 को पूर्ण बजेटकालीन समीक्षाको प्रतिवेदन। ट्रेड युनियन खारेजीको ऋण सरकारसँग क्रूर मल्ल नेतृत्वको संवैधानिक इजलासमा हुँदैछ फैसला। चुनावी समीक्षा बैठक राख्ने बाहेक सबथोक गर्दैछन् केपी शर्मा ओली। विवादास्पद अभिव्यक्तिमाथि सुशीला कार्कीको स्पष्टीकरण, मैले आमा होइन भनेको छैन, भ्रम फैलायो, म त्यो पत्रकारको चाहिँ आमा होइन भन्दै गरिन् यस्तो कटाक्ष। गुन्डुमा विद्या भण्डारीको सघन छलफल, ओलीको स्वास्थ्यदेखि पार्टीभित्रको अभियानमा हुँदैछ समीक्षा। हामीले युवाको भाषा बोल्न छाड्यौँ, समृद्धिको सपना बोक्न सकेनौँ, नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको भनाई। मदन आश्रित स्मृति दिवस मनाउन प्रदेश र जिल्ला कमिटीलाई एमाले केन्द्रले गर्यो सर्कुलर जारी। मोरङमा चेक जाँचका क्रममा झोला फ्याँकेर 2 जना फरार, भेटियो 20 लाख रुपियाँ भन्दा बढी भारतीय पैसा। मानव अधिकार आयोगको अगाडि युवाहरूको प्रश्न, सरकारदेखि डरायो प्रतिवेदन हरायो भन्दै गरी मानव अधिकार आयोगको कटाक्ष। एसईको नतिजा सार्वजनिक गर्ने तयारी, यसरी हेर्न सकिनेछ एसईको नतिजा। मिडियालाई कमजोर बनाएर संघीय सरकारले एकाधिकार लाग्न खोजेको भन्दै लुम्बिनीका मुख्यमन्त्री चेतना आचार्य लगाए आरोप। प्रधानमन्त्री शाह नआएको भन्दै काङ्ग्रेसले गर्यो राज्य व्यवस्था समितिको बैठक नै बहिष्कार। राज्यकोष दुरुपयोग विरुद्ध बालेन सरकार, दोहोरो सुविधामा राखिएका 701 गाडी नै भए फिर्ता। आमाको हैसियत ट्रान्सफर हुन्छ, सानो केटीलाई पनि आमा भन्न मिल्ने सुशीला कार्कीको भनाई। मोटरसाइकलको ठक्करबाट 2 वृद्धको मृत्यु, चालक भनी पक्राउ। राष्ट्रपतिको सम्बोधन र सरकारको नीति तथा कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत गर्ने सरकारको तयारी। पूर्व पश्चिम राजमार्गको अवैध संरचना हटाउन सरकारले गर्दैछ तयारी। प्रधान न्यायाधीश प्रकरणमा सुशीला कार्कीले गुमाएको अवसर के हो त? सञ्चारकर्मीसँग छलफल गर्दै संविधान संशोधन कार्यदल समितिले गर्यो यस्तो फैसला। सहमहामन्त्री विपिन आचार्यको समितिले विधान संशोधन प्रक्रिया अगाडि बढाउने गर्दैछ तयारी। संसदीय समितिलाई प्रधानमन्त्री बालेनको उपेक्षा, प्रतिपक्ष काङ्ग्रेसले गर्यो बैठक नै बहिष्कार। जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै मानव अधिकार आयोग अगाडि गरियो प्रदर्शन। केही प्रदर्शनकारी भने प्रहरीको फन्दामा। एमालेमा ओलीको विकल्प खोजिरहेको बेलामा किन भेटिँदा विद्या भण्डारीले केपी शर्मा ओलीलाई? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले सरकारले ल्याएको अध्यादेशमा दफा दफामा जवाब खोज्ने र सरकारलाई है सन्चो मानेर बस्न नदिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै उनले 2/3 नजिकको शक्तिशाली सरकार सदनसँग डराएर अध्यादेशको बाटो हिँडेको बताएका छन्। अध्यादेश ल्याउनै नहुने भन्ने हाम्रो भनाइ होइन, तर अध्यादेश संसदको भावना र आवश्यकता अनुसार आउनुपर्छ उनले भनेका छन्। सत्ता सहजताको साधन बन्नु हुँदैन। अहिलेको अध्यादेश त्यस अनुकूल देखिएको छ। जस्तै दफा दफामा हामी सदनमा जवाब खोज्नेछौँ, सरकारलाई हाई सन्चो बस मानेर बस्न दिने छैनौँ उनले भनेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले संविधानको मर्म र वादलाई कतैबाट पनि फाइदा नपुर्याउने उनले बताएका छन्। 6 सदस्यीय संवैधानिक परिषदमा प्रधानमन्त्री सहित 3 जना सदस्यको निर्णय कसरी बहुमत पुग्न सक्छ भनेर उनले प्रश्न गरेका छन्। अध्यादेशले प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाएको उनको तर्क समेत रहेको छ। उनले विकासको नाममा सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको समेत आरोप लगाएका छन्। अहिले बालेन सरकारले काठमाडौँ र विभिन्न ठाउँमा आफ्नो सहर सुन्दरताको नाममा डोजर चलाएको आरोप लगाउँदै उनले सुकुम्बासीका समस्या समाधान गर्न सरकार चुकेको समेत आरोप लगाएका हुन्। पछिल्लो समयमा बालेन सरकारले सबै संसदको अधिवेशनलाई नै छल्ने गरी कसरी अध्यादेश लिएर आए त भन्ने विषयमा उनको कडा प्रश्न समेत रहेको छ। अहिले प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अध्यादेशको विषयमा पार्टीबाट एकदमै गम्भीर विषयमा प्रश्न उठाइरहेको छ। यस्तै प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदले उठेर विरोध जनाएका छन्। बैठकको सुरुमै उनीहरूले उठेर विरोध जनाए पछाडि सभामुख डीपी अर्यालले आकस्मिक समय दिने भन्दै सदन सुरु गर्न आग्रह गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले दलीय संगठनको हिसाबले छलफलका क्रममा आकस्मिक समय तय गरेको जानकारी गराउँदै बसेको बैठक सञ्चालनमा सहयोग गरिदिन आग्रह गरेका थिए। लगतै प्रतिपक्ष दलका सांसद बनेपछि सभामुख अर्यालले बैठकको काम कारबाही समेत सुरु गरेका थिए। पछिल्लो समय हर्क साम्पाङले समेत सदनमा उठेर विरोध जनाएको समेत देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले समेत सरकारको विरोध गरिरहेका छन्। तर यस पश्चात भने अहिलेको सरकारले किन यसरी अध्यादेश लिएर आयो त भन्ने विषयमा धेरैको गम्भीर चासो समेत देखिएको छ। अहिलेको सरकारले संविधानको मर्म अनुसार अध्यादेश लिएर आउन नसकेको बताउँदै अहिलेको सरकार कहाँ चुक्यो भन्ने प्रश्न समेत उठाइएको छ। यस्तो अवस्थामा सरकारबाट गरेका सबै कामहरूको गम्भीर ध्यान आकर्षण समेत गराएको प्रतिपक्ष दलका नेताहरूले समेत आरोप लगाएका छन्। यस्तै विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले बजेट अभियानमा दलको तर्फबाट प्रभावकारी भूमिका खेल्ने बारे छलफल गरेको छ। सोमबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले सरकारको गलत कामको प्रभावकारी ढङ्गले प्रतिवाद गर्ने नेता पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको बुझिएको छ। पछिल्लो समय सरकारले संसद छलेर ल्याएको विभिन्न 8वटा अध्यादेश, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली लगायत विषयमा संसदमा विरोध जनाउने बारे छलफल जारी रहेको सांसद गोपाल शर्माले जानकारी दिएका छन्। संसद छलेर विभिन्न अध्यादेश जारी गरेका छौँ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीलाई सत्तारूढ दलले विशेष कानुन सरह लागू गर्ने प्रयास गरेको छ। त्यसमा हाम्रो विमति छ। यो कुनै दल विशेष भन्दा पनि राष्ट्रिय विषय भएकाले संसदमा हाम्रो दलको विरोध रहन्छ, उनले हामीसँग भनेका छन्। यस्तै भूमिहीन सुकुम्बासी दीर्घकालीन रूपमा व्यवस्थापनको लागि नगरी बस्ती भत्काएकोमा पनि उनी नेपाली कम्युनिस्ट पार्टीले विरोध जनाउने समेत चेतावनी दिएका छन्। सरकारले आफैले बोलाएको संसद अधिवेशन स्थगित गरी अध्यादेश ल्याएको थियो। संसदको विशेष बैठक अहिले केही बेरमा बस्ने बताइएको थियो र यस विषयमा पनि विशेष जानकारी दिँदै उनले भनेका छन्, अहिले हाम्रो पक्षबाट हाम्रो पार्टीले यसको विरोध जनाउनेछ र हामी यसको लागि सधैँ प्रतिकारको भाषा बोल्नेछौँ। त्यसको लागि सरकारले आफ्नो कडा टिप्पणी दिन समेत उनी पछाडि नपर्ने चेतावनी दिएका हुन्। यस्तै पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी नेत्री विद्यादेवी भण्डारी र अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। स्वास्थ्य लाभ गरिरहेका ओलीलाई भेट्न भण्डारी आइतबार ओली निवास गुन्नु पुगेकी थिइन्। उनीहरूबीच 3 घण्टा लामो छलफल भएको जानकारी हामीलाई प्राप्त भएको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेकाले पार्टीका नेताहरूसँग भेटघाट पातलो भएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको चर्को दबावले गर्दा ओलीले सचिवालय, केन्द्रीय समिति लगायतका संरचनाको बैठक बोलाउन सकेका छैनन्। उनले माओवादी पृष्ठभूमिका नेता उपाध्यक्ष रामबहादुर थापा बादललाई कार्यवाहक अध्यक्षलाई दिएका छन् भने यसले पनि जैविक एमालेलाई असन्तुष्ट बनाएको छ। एमालेका महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल नेतृत्व परिवर्तनको पक्षमा लागेका छन्। तर उनीहरूलाई ओलीले किन भेट्न दिएका छैनन् त भन्ने विषयमा अहिले प्रश्न उठिरहेको छ। पार्टीका नेतृत्वका आकांक्षीहरूले नेताहरूलाई भेट नदिएर भण्डारीलाई 3 घण्टाको समय ओलीले दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले भित्र ओलीले नेतृत्व परिवर्तन गर्दा भण्डारीलाई अगाडि सार्न सक्ने आकलन नेताहरूले गरेका छन्, किनकि पछिल्लो पुस्तामा नेतृत्व दिँदा विवाद आउन सक्नेमा ओली सचेत देखिएका छन्। भण्डारीको क्रियाशील सदस्य नवीकरणमा पनि ओलीले जालजेल गरेको आरोप पछिल्लो समय महाधिवेशनमा समेत लागेको थियो। नेतृत्व परिवर्तनको दबाव र छलफलमा श्रृङ्खला चलिरहँदा शीर्ष नेताहरूको छलफलले पार्टी राजनीतिलाई नयाँ दिशामा लैजान सक्ने बताइएको छ। त्यस्तै सोमबार ओलीलाई भेट्न युवा नेता अब्दुस मिया पनि पुगेका थिए। सो भेटमा फोटो खिचाउने क्रममा ओलीले मियालाई आफ्नो आसनमा राखेर युवालाई नेतृत्व दिन सक्ने सङ्केत समेत गरिरहेको बुझिएको छ। पछिल्लो समय नेकपा एमालेका भित्र उठिरहेका प्रश्नहरूको जवाब खोजेका केही नेताहरूले समेत ओलीलाई आफ्नो अध्यक्ष पदबाट छोड्न समेत चेतावनी दिएका छन्। यस्तै जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले सोमबार ललितपुर स्थित राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय अगाडि प्रदर्शन गरेको छ। हरिहर भवनमा आयोजित शान्तिपूर्ण धरना कार्यक्रममा सहभागीहरूले ब्यानर तथा प्ले कार्डहरूसहित प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको बुझिएको छ। पछिल्लो समय मानव अधिकार आयोगले राष्ट्रिय विषयमा पनि कुरो उठाउन नसकेको भन्दै उनीहरूले आरोप समेत लगाएका छन्। अहिले बालेन सरकारसँग डराउँदै उनीहरूले बालेनलाई दोषी देखाउन नसक्ने कारणले पनि उनीहरूले प्रतिवेदन सार्वजनिक नगर्न सकेको उनको आरोप समेत रहेको छ। पछिल्लो समय उनीहरूले सरकारलाई आरोप समेत लगाएका छन्। आफूले दबाब दिँदै यस्ता प्रतिवेदनहरू सार्वजनिक नगर्न चेतावनी दिएको समेत उनीहरूको आरोप रहेको छ। पछिल्लो समय नेपालमा यस विषयमा प्रश्न उठाउँदै गर्दा उनीहरूले आफूमाथि दमन भएको समेत जिकिर गरेका छन्। उनीहरूले भनेका छन्, मानव अधिकार आयोगको प्रतिवेदनको हत्या भएको भन्दै आरोप समेत लगाएका छन्। अहिलेको सरकारले यसको हत्या गरेको हो, त्यसको कारणले पनि मानव अधिकारको कुनै औचित्य नरहेको उनको ठहर समेत रहेको छ। यस्तै प्रधानमन्त्री बालेन शाह बालेनले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लगातार दोस्रो पटक अनुपस्थित भएपछि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस असन्तुष्ट बनेको छ। सुकुम्बासीहरूको बलपूर्वक उठीबास सुरक्षा प्रशासन र गृह मन्त्रालयसँग सम्बन्धित विभिन्न संवेदनशील विषयमा गृहमन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्रीसँग जवाफ माग गर्नुपर्ने काङ्ग्रेसको आपत्ति समेत रहेको छ। तर प्रधानमन्त्री बालेन बैठकमा लगातार नआएपछि काङ्ग्रेसले बैठक नै बहिष्कार गर्ने चेतावनी दिएको छ। समितिमा काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेवे, सचेतक निष्कल राई र सांसदहरू अर्जुन नरसिंह केसी र रेखा कुमारी यादव बैठकमा नआएको समेत बताइएको छ। उनीहरू सोमबार 11 बजे बोलाएको बैठकमा अनुपस्थित रहने बताइएको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता आङदेवीले प्रधानमन्त्रीको अनुपस्थितिमा समिति बैठकको औचित्य नै नहरने टिप्पणी समेत गरेका छन्। उनीहरूले भनेका छन्, गृह मन्त्रालयसँग सम्बन्धित सुकुम्बासी लगायतका विषयमा जवाफ दिनु छ। गृहमन्त्रीको भूमिकामा प्रधानमन्त्री बालेन शाह बालेन नै हुनाले प्रधानमन्त्री आएर जवाब दिनुहुनेछ भन्ने हामी आतुर रहेको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री नआउने हो भने औपचारिक रूपमा भेटिएर छलफल गरेर परिचय गरेर चिया खाएर हिँड्ने हिसाबले हाम्रो अनुपस्थित रहने उनले जिकिर गरेका छन्। उनले भनेका छन्, आज हामी यही कुरा दोहोऱ्याएर बैठकमा अनुपस्थित हुनेछौँ। आङदेवले समिति सभापति हरि ढकाललाई प्रधानमन्त्री उपस्थित हुने भए बैठकमा जानकारी दिन भनेको समेत जिकिर गरिएको छ। उनका अनुसार सभापति ढकाललाई प्रधानमन्त्री बालेनलाई समितिमा उपस्थित आउन पटक पटक आग्रह गरिएको समेत स्मरण गराएका छन्। प्रधानमन्त्री बिना अहिले समिति बैठक बस्न औचित्यपूर्ण अर्थ छैन, हामीले उहाँसँग जवाफ माग्नेछौँ, आङदेवीले स्पष्ट रूपमा भनेका छन्। प्रधानमन्त्रीको अनुपस्थितिका कारणले पनि समिति बैठक दोस्रो पटक प्रभावित भएको बताउँदै यसले संसदीय समितिको बैठक सरकार प्रतिपक्ष दल सम्बन्ध थप तनावपूर्ण बनेको समेत देखिएको जिकिर गरेका छन्। यस्तै काठमाडौँबाट धनगढी जाँदै गरेको यात्रुवाहक बस बर्दियामा दुर्घटनामा परेको छ। सोमबार दिउँसो काठमाडौँबाट धनगढी जाँदै गरेको बस चिसापानी नजिकै बर्दिया राष्ट्रिय निकुञ्जमा दुर्घटनामा परेको छ। दुर्घटनामा 18 जना यात्रु घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले हामीसँग जानकारी दिएको छ। घाइतेहरूको लम्की स्थित लाल रत्न अस्पतालमा उपचार भइरहेको समेत जानकारी दिएको छ। बस सडकमै पल्टिएको हो। सडकमा बस पल्टिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। बस हटाउने प्रयास भइरहेको प्रहरीले हामीसँग जानकारी दिएको हो। दुर्घटना कसरी भयो त भन्ने विषयमा अहिलेसम्म छानबिन भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद जगदीश खरेलले आफू विरुद्ध लगाएका आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा पूर्व मन्त्री खरेलले आफू विरुद्ध स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा जोडिएको भन्दै भ्रामक समाचारहरू आएको बताएका छन्। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले एउटा मिटिङ फाइल पारित गर्ने मन्त्रालय वा सम्बद्ध कुनै निकायसँग एउटा बैठक मात्रै गरेको रहेछु भने पनि घोटाला त परै जाओस्, मैले मिटिङ मात्रै गरेको रहेछु भने मेरो राजनीतिक जीवनबाट सधैँ बिदा लिने तयारीमा हुन्छु, उनले चुनौती दिएका छन्। यदि कसैले पनि यो प्रमाणित गर्छ भने यसको लागि आफूले जसुकै अवस्थामा पनि राजनीतिबाट सन्यास लिने र कानुनी कारबाहीको लागि तयार रहने समेत उनले स्पष्ट पारेका छन्। अहिले प्रतिपक्ष दलले एउटा उदाउँदै गरेको व्यक्ति, राजनीतिक संस्था र सबै व्यक्तिलाई असर पुग्ने गरी नै यस्तो आरोप लगाएको उनको तर्क समेत रहेको छ। तर पछिल्लो समय नेकपा एमाले, नेपाली काङ्ग्रेसले भने पछिल्लो समयमा अन्तरिम सरकारका सञ्चार मन्त्री समेत रहेका जगदीश खरेलले 30 अर्ब घोटाला गरेको कुरा बाहिर लिएर आउन खोजेका छन्। यस्तै श्रम संस्कृति पार्टीका सांसद हर्कराज साम्पाङ राईले लिपुलेकमा भारतले नाका खोल्दा सरकार किन चुप छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद राईले सीमा जोगाउन सेना पठायो कि सुकुम्बासी बस्तीमा रहेका गरिब जनतालाई हटाउन भनेर प्रश्न समेत गरेको बुझिएको छ। सरकारले छिमेकी मुलुकहरूले सीमा मिचेर नेपालको भूमि मिचेर नाका खोल्दा सरकार किन चुप छ, सांसद राईले भनेका छन्। सरकारले नेपाली सेनालाई त्यहाँ नेपालको सीमा बचाउन पठायो कि सुकुम्बासी बस्तीमा गरिब जनतालाई उठाउन भन्ने प्रश्न गरेको बुझिएको छ। राईले देश अभिभावक विहीन भएको पनि जिकिर गरेका छन्। सुकुम्बासी रुवाउने सरकार जनताको अभिभावक हुन नसक्ने उनको तर्क समेत रहेको छ। उनले संविधान मिच्ने सरकारको कुनै औचित्य हुन्छ र भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्रीलाई सुकुम्बासीको समयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा कुनै आइडिया नभएको समेत उनको तर्क रहेको छ। होल्डिङ सेन्टरमा पुग्नु भएको छ कि छैन, कार्यालय र निवासमै लुकेर बस्नु भएको हो भन्ने प्रश्न उठाउँदै उनले भनेका छन्, होल्डिङ सेन्टरमा प्रधानमन्त्री जानु आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। कार्यालयमा लुकेर बस्नुको कुनै अर्थ छैन। सांसद राईले सरकार चलाउनेलाई सामान्य हिसाबले समेत सिकाउनु पर्ने अवस्था आयो भन्दै व्यङ्ग्य समेत गरेका छन्। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले सुकुम्बासी बस्तीमा सुरक्षा फौजको आतंक देखाएर सरकारले डोजर चलाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले नागरिकलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप उनले लगाएका हुन्। उनले भने डोजर आतंक देखाएको कारणले इन्द्रबहादुर राईले आत्महत्या गर्दा सरकारले आत्महत्या दुरुत्साहन मुद्दा लाग्ने कि नलाग्ने भनेर उनले प्रश्न गरेका छन्। उनले सरकारले ल्याएको अध्यादेशको विषयमा प्रधान न्यायाधीश नियुक्तिको विरोध समेत जनाएका छन्। सरकार निरकुश बन्दै अगाडि बढेको उनको तर्क समेत रहेको छ। अहिलेको बालेन सरकारले कसरी आफूलाई निरङ्कुश बनाउन सक्छ भन्दै उनले तर्क गरेका हुन्। जनताको बहुमतको दम्भ देखाएर कसैलाई पनि यसरी लाखा र पाखा गराउन नमिल्ने उनको तर्क समेत रहेको छ। अहिलेको पछिल्लो समयमा बालेन सरकारले देखाएका प्रविधिले नेपाली जनतामा एउटा त्रास समेत सिर्जना भएको उनको जिकिर रहेको छ। खास गरी सुकुम्बासी बस्तीमा बस्ने धेरै नेपालीहरूले अहिले बालेन सरकारको विषयमा प्रश्न उठाएका छन्। यिनीहरूले बालेन सरकारसँग समन्वय गरी कसरी अगाडि बढ्न सकिन्छ त भन्ने विषयमा तर्क समेत गरेको बुझिएको छ।